हेलो नमस्ते, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। यतिखेर चाहिँ म सङ्खुवासभाको यो माने भन्ज्याङभन्दा पर अलिकति पर रहेको यो फेकमालुङ भन्छ, पहिला चाहिँ ठुलो ढुङ्गा भनिन्थ्यो के अरे होइन, त्योभन्दा अलिकति पर छु। खास यहाँ आउनको कारण चाहिँ यो पृष्ठभूमिमा देखिरहनु भएको यो सडक देखाउनको लागि, सडकको कुरा गर्नको लागि आएको। खासमा खाँदबारी सदरमुकाम जुन सङ्खुवासभाको सदरमुकामदेखि नुम बजारसम्मको सडकलाई कालोपत्रे बनाउनको लागि चाहिँ यो ठेक्का खुलाइएको थियो। यसलाई चाहिँ शर्मा शिवशक्ति जेबी भन्ने कम्पनीले चाहिँ ठेक्का पाएको हो। त्यो पनि अत्याधिक बिलोमा के 48% सम्मको चाहिँ बिलोमा चाहिँ ठेक्का प्राप्त गरेको हो। ठेक्का पाइसके पछाडि ठाउँ ठाउँ चाहिँ यो कोट्याउने, खन्ने होइन, यसलाई चाहिँ ब्याक कटिङ भन्दो रहेछ। त्यस पछाडि छोडियो के, छोडिए पछाडि चाहिँ पाउनुसम्मको दुःख कसरी पाइयो भने बर्सातको समयमा अलिकति पानी पर्ने बित्तिकै हिलै हिलो होइन, मान्छे हिँड्न नसकिने, विद्यार्थीहरू हिँड्न नसकिने, अनि गाडी फसेर होइन यस्तो तनाव, अनि हिउँदको समयमा चाहिँ धुलै धुलो, धुलोले हिँड्नै नसकिने। निर्माण अवधि सकिन लाग्दा समेत केही नभइसके पछाडि र धेरै शास्ति पाइसके पछाडि धेरै चरणको छलफलहरू, वार्ताहरू होइन पनि भएका थिए। इभन अब जिल्ला समन्वय समिति, त्यस पछाडि जिल्ला प्रशासन कार्यालय, उत्तर दक्षिण सडक कार्यालय होइन, त्यस पछाडि सञ्चारकर्मी, पत्रकारहरू, यहाँको उपभोक्ताहरू लगायतको उपस्थितिमा, यहाँको राजनीतिक दलको उपस्थितिमा पटक पटक छलफल गरिए पनि काम चाहिँ हुनुपर्छ है, छिटो बनाउनु पर्यो है भन्ने हिसाबमा चाहिँ छलफल गरिए पनि केही पनि भएको थिएन। अनि अन्तिम अन्तिम आवरमा चाहिँ ठेक्का तोड्नुपर्छ भन्ने खालका कुराहरू पनि आए। तर फेरि पछिल्लो समय चाहिँ यो शर्मा शिवशक्ति जेभी दुईटाको जोइन्ट भेन्चरको कम्पनी हो, तैपनि अब लिड कम्पनी शर्मासँग पनि कुरा गर्नुपर्छ भन्ने हिसाबले चाहिँ कुरा भइसके पछाडि पहिला शिवशक्तिले यसको काम गरिरहेको थियो होइन, अनि शर्मासँग कुरा गर्नुपर्छ भनेर भनिसके पछाडि होइन शर्मा आफ्नो अब नामको लागि पनि इज्जतको लागि भए पनि काम त गर्नु पर्यो भन्ने हिसाबमा चाहिँ अब हामी आफै गर्छौँ भन्ने हिसाबले चाहिँ शर्माले इनिसिएसन लिइसके पछाडि काम चाहिँ अब सुरु भएको छ। लगभग उनीहरूको उपस्थिति लगभग 3 महिना भएको छ। केही न केही प्रोग्रेसहरू देख्न सक्छौँ क्या हामी होइन। ठाउँ ठाउँको यो चाहिँ नाली बनाउनेदेखि लिएर होइन, कटिङको कामदेखि लिएर बेस मिलाउने कामहरू भइरहेछ। अब यति हुँदाहुँदै पनि चिन्ता चाहिँ के छ भने गत वर्षहरू जस्तै यो सालको बर्सातको समयमा पनि हिलै हिलो भएर हिँड्नै नसकिने हो कि होइन, गाडी फसेर चाहिँ अब यातायातै अवरुद्ध हुने हो कि लगायतका चिन्ताहरू चाहिँ छन् क्या। त्यसो भएकोले यो विषयमा चाहिँ अब के छ यो वर्षसम्म, यो बर्सातको समयसम्म अथवा यो आर्थिक वर्षको अन्त्यसम्म चाहिँ कति काम हुन्छ, यो पटक कतिको दुःख पाउने नपाउने कुरा के छ भन्ने विषयमा चाहिँ यो नियामक निकाय उत्तर दक्षिण सडक कार्यालय आयोजनाको कार्यालयको प्रमुख सबिन कोइरालासँग चाहिँ यस आयोजनाका अर्थात् उत्तर दक्षिण कोशी सडक आयोजना कार्यालयका प्रमुख सबिन कोइरालासँग कुरा बुझ्नुपर्छ भन्ने लागिरहेछ। तसर्थ उहाँलाई अब भेट्न जाउँ होइन, उहाँले के भन्नुहुन्छ, यो योजना चाहिँ के हो, अब कसरी सञ्चालन हुन्छ, पहिलाको जस्तै बा निराश पो हुनुपर्ने हो कि अथवा केही अपेक्षा गर्न सकिने होइन, अथवा अब हुन्छ है भन्ने चाहिँ आशा कति गर्न सकिन्छ लगायतका विषयमा चाहिँ यही उत्तर दक्षिण सडक आयोजनाको कार्यालयका प्रमुख सबिन कोइरालासँग भेटेर कुरा गरौँ, उहाँ के भन्नुहुन्छ हेरौँ है त। सर नमस्कार है, आराम हुनुहुन्छ?
नमस्कार। ठिक छ हजुर।
मैले डिस्टर्ब गरेँ सरी सर सुरुमा त।
ए हजुर, ठिक छ हजुर।
विषय त अब ठ्याक्कै अहिले राम्रै कुराबाट सुरु गरौँ होइन, जे जति राम्रो भइरहेछ अहिले सडक चाहिँ यो खाँदबारीदेखि नुमसम्मको सडक चाहिँ जुन ठेक्का लागेको थियो त्यो केही न केही प्रोग्रेस चाहिँ देखिरहेछ क्या।
हजुर
कसरी यो सम्भव भयो कि अचानक यो लगभग 2-3 महिना बिचमा त धेरै फरक देखियो होइन?
हजुर। अब यसमा के थियो भन्दाखेरि यो शर्मा शिवशक्ति जेबीले चाहिँ यो कम्पनीले ठेक्का पारेको अवस्था थियो 39 किलोमिटरको लागि होइन। अनि जेबीले काम गरे नि मेन पार्टनर शर्मा भए पनि काम चाहिँ पहिला शिवशक्तिले गर्नुभएको थियो। अनि उहाँसँग चाहिँ अब हामीले आन्तरिक रूपमा बुझ्दाखेरि अलिकति क्यास फ्लोको समस्याको कारण र उहाँको म्यानेजमेन्ट पनि राम्रो अब त्यति अलिकति प्रोफेसनल पनि नभइसकेको, प्लस ठेक्का पनि अलिकति बढी नै घटेको, 42देखि 48%सम्म घटेको ठेक्का थियो। उहाँलाई हामीले धेरै सपोर्ट गऱ्यौँ, काममा पनि हामीले प्राविधिक रूपमा पनि सपोर्ट गऱ्यौँ, क्यास फ्लोलाई पनि हामीले काम गर्ने बित्तिकै बिल दिने प्रयत्न पनि गऱ्यौँ अघिल्लो साल। तर उहाँले चाहिँ त्यो उहाँबाट सम्भव हुने अवस्था भएन, उहाँ चाहिँ अलिकति क्यास फ्लोको चाहिँ समस्यामा पर्नुभयो। त्यसपछि बिचमा असार पछाडि चाहिँ उहाँसँग चाहिँ हाम्रो अब अलिकति द्वन्द्वै पऱ्यो।
अफिस र कन्ट्र्याक्टरको बिचमा चाहिँ चिठी आदान प्रदान, ठेक्का किन नतोड्ने होइन भनेपछि उहाँहरूलाई हामीले जुन स्पष्टीकरण, त्यसपछि हामीले पेस्कीहरू पनि उसको लागि हामीले जुन सुरुमा मोबिलाइजेसन पेस्की दिने चलन हुन्छ होइन, यो सार्वजनिक खरिद ऐन अनुसार चाहिँ 20% छ, तर हाम्रो सडक विभागमा चाहिँ ठुलो पैसा हुने हुनाले चाहिँ हामी 10% मात्रै दिन्छौँ होइन।
स्पष्टीकरण 10%।
अब 10%को पैसा भन्यो भने ठुलो हुन्थ्यो, 8 करोड 56 लाख रुपियाँ हुन्थ्यो। त्यसपछि हामीले त्यो पैसा तानिदियौँ होइन। त्यो पैसा उसले चाहिँ कसो हुन्छ भने पैसा लैसकेपछि ब्याङ्क ग्यारेन्टी राखेको हुन्छ, त्यो पैसा हामीले तानिदियौँ। त्यो पैसा तानिदिइसकेपछि ऊ कोर्टमा गयो, उच्च अदालत पाटनमा हामीलाई प्रतिपक्ष बनाएर उसले चाहिँ मुद्दा हाल्यो होइन। त्यसपछि म पनि गएँ, अब त्यो त्यहाँ छलफलको लागि बोलाउनु भयो न्यायाधीश सरले, गइयो छलफलको लागि। त्यसपछि छलफलमा चाहिँ अब मैले कारणहरू सबै बताएँ, प्लस यहाँ गाउँपालिकाको चिठीहरू पनि थियो होइन, बर्खाका फोटोहरू पनि थियो। हामीले त सपोर्ट गरेकै छौँ, उहाँले कामै गर्न सक्नु भएन होइन। उहाँले चाहिँ के बहाना बनाउनु भन्दाखेरि अफिसले मलाई डिजाइनै दिएन भन्ने बहाना बनाउनु भयो।
ए अँ
अनि त्यसपछि हामीले सबै ड्रइङहरू पनि छ हाम्रो भनेर सकल कागजातहरू पनि एक महिना जति चाहिँ केस चल्यो। अनि त्यति बेला हाम्रो समन्वय प्रमुख सुमन साक्यले पनि सपोर्ट गर्नुहुन्थ्यो होइन, यो यो गर्नु भनेर। अनि त्यसपछि सिडिओ साहबहरूको पनि सपोर्ट थियो। अनि मुद्दा लडियो, लडिसकेपछि अन्तिममा हामीले जित्यौँ होइन। अब जितिसकेपछि नि के समस्या हुँदो रहेछ भन्दाखेरि यो अब नोबेल ब्याङ्कको थियो 2 करोड रुपियाँ प्रभु ब्याङ्कको, 6 करोड रुपियाँ नोबेल ब्याङ्कको थियो। नोबेल ब्याङ्क र प्रभु ब्याङ्क धाउँ धाउँ पैसा दिँदैनन्, कहिले के भन्छन्, कहिले अब एक हप्तामा हुन्छ भन्छन्।
त्यो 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 8 करोड त्यो तानिएको भनिएको थियो नि।
8 करोड 56 लाख रुपियाँ तान्नेको पैसा, त्यो पैसा भनेको चाहिँ उसले bank guarantee, advance payment guarantee भन्छ, ब्याङ्क ग्यारेन्टी हामीलाई दिएर त्यो ब्याङ्क ग्यारेन्टी बसेको हुन्छ है त्यो पैसाको लागि।
ए अँ
अब तानिसकेपछि त त्यो पैसा त ब्याङ्कले दिनु पऱ्यो हामीलाई।
पर्यो,
अनि प्रभु ब्याङ्कले चाहिँ दियो, नोबेल ब्याङ्कले त झुलाको झुलाइ झुलाको झुलाइ गर्यो होइन। अब यहाँ भन्न मिल्ने हो कि नमिल्ने होइन, अब जे होस् त्यो पैसा नतानिदिनुहोस् भनेर होइन, ठुलै नेताहरूबाट पनि, जे होस् केन्द्रीय लेभलको नेताहरूबाट पनि फोन सोन पनि आयो होइन। त्यही पनि हामी अब केही डगमगाइएन। त्यो हिसाबले पैसा तानिसकेपछि चाहिँ अनि मसँग चाहिँ शर्माको कम्पनी रमेश शर्मा भन्ने हुनुहुन्छ, अनि उहाँसँग चाहिँ मेरो कन्ट्याक्ट भइरहेको थियो। तपाईँ अब यो नत्र त कालो सूचीमा गएपछि त दुइटै पार्टनर कालो सूचीमा जाने हो होइन।
जान्छ जान्छ।
अब म त सजिलो, तपाईँ आएर काम गर्नु भने म सजिकरण गर्छु भन्ने हिसाबले मैले कुराकानी भइरहेको थियो। उहाँको पनि एक सूत्री माग के भन्दा पेस्की उसले खाइदियो, त्यो पेस्की चाहिँ तानिदिनुहोस् भन्ने उहाँको पनि माग थियो। अनि पेस्की तानिसकेपछि उहाँको टिम पनि आयो, अनि टिम शर्माको आफै टिम पनि आयो।
शर्मा आफै।
अहिले फिल्डमा चाहिँ शर्माको मान्छेले चाहिँ मुख्य म्यानेजमेन्ट हेरिरहेछन्, शिवशक्तिको मान्छे पनि छन् होइन, उहाँको सुरेन्द्र पाठकजीको आफ्नै बुवा पनि हुनुहुन्छ। अहिले दुईजनाले अब मिलेर गरिरहेछन्, तर मुख्य म्यानेजमेन्ट चाहिँ शर्माले हेरिसकेपछि चाहिँ उहाँहरूको प्रगति चाहिँ यो माघदेखि काम सुरु भएको होइन, त्यसपछि प्रगति सुरु भएको हो। र अहिले चाहिँ अब विगत एक वर्ष त ढिलै भयो होइन। अब अहिले चाहिँ अब सन्तोषजनक देखिएको छ। उहाँहरूले क्रसर पनि तुम्लिङटारमा पनि फिट गर्नुभएको छ, क्रसर एउटा, अनि एउटा कप्तानीमा छ, अर्को यो बर्खाभरिमा देउरालीमा पनि फिट गर्छु भन्नुभएको छ। र अहिले उहाँहरूले निकै प्रयास गर्नुभएको छ कामको लागि अगाडि बढाउन। हामीले नि सहजीकरण गरिरहेका छौँ र भर्खरै यो 13 संशोधन अनुसार हामीले म्याद पनि थप गरिदिएका छौँ। काम गर्न आइसकेपछि एकचोटि अवसर दिनुपर्छ भन्ने हिसाबले हामीले यो पहिलो प्याकेजलाई चाहिँ अब 82को असारसम्म थपेका छौँ, एक वर्ष भनौँ न होइन।
कति कति समयलाई म्याद भन्नुभयो?
अनि पछाडिको 2 र 3लाई चाहिँ अब यो बढी बर्खा पानी नै पर्छ उहाँ, त्यो हिसाबले चाहिँ भदौसम्म थपेका छौँ। त्यो थप्दा पनि सबै कुरा हाम्रो
भदौ भनेको 82।
82को भदौसम्म। अब एउटा कालोपत्रे गर्नलाई एउटा अब बर्खामा त सम्भव हुँदैन होइन, एउटा सबै कुरा टाइम हेरेर विभागबाट, यो मैले निर्णय गर्ने पनि होइन, मैले फाइल उठाएर विभागबाट चाहिँ त्यतिसम्मलाई चाहिँ भएको छ।
हिजो अस्ति म नुम्सोमा गएको थिएँ कि सर, अब एउटा कामले गएको थिएँ, तर चासो त बाटो के हुँदैछ भन्ने नि भयो, हामी यता सञ्चारकर्मी भएको हिसाबले पनि होइन।
हजुर।
धुलो पनि यति मजाले खाइयो, हिलो पनि खाइयो, तर अलिकति के चाहिँ भने ठिकै छ बन्दा बन्दैको हो नि त भन्ने चाहिँ सान्त्वना चाहिँ मिल्दो रहेछ क्या होइन, केही न केही त भइरहेछ। यो आर्थिक वर्षको अन्तिमसम्म अथवा यो बर्खा लाग्नुभन्दा अगाडिसम्म चाहिँ उनीहरूको टार्गेट के रहेछ, के भन्छन् तपाईँलाई, यति चाहिँ सक्छौँ है भन्ने हुन्छ? किनभने यहाँ त अत्याधिक हिलो हुन्छ होइन, बर्खामा त पोहोरको सम्झौँ न होइन, त्यो त अत्यन्तै गाह्रो हुन्छ क्या, दर्दनाक हुन्छ। के भन्छन् यो बर्खाभन्दा अगाडिसम्म चाहिँ?
अहिले चाहिँ के छ भन्दाखेरि यो बर्खासम्म मलाई चाहिँ उनीहरूको प्लानिङ पछि गर्न नसके पनि तपाईँहरू जाँदाखेरि महसुस पनि गर्नुहुन्छ, अलि हिलो भएको एरियाहरूमा होइन अलिकति हामीले चाहिँ ग्राभलहरू राखिरहेका छौँ होइन। त्यसको लागि चिचिला गाउँपालिकाको अध्यक्षज्यू, त्यसपछि मकालुको अध्यक्षज्यूहरू पनि सपोर्ट गर्नुभएको छ। किन भन्दाखेरि मेटेरियल त स्थानीय तहबाटै लिनुपर्ने हुन्छ होइन। अहिले यो बर्खालाई चाहिँ विशेष गरी हिलो हुन नदिने होइन, ठाउँ ठाउँमा पानी कटाउने, पानी कटाइसकेपछि त्यसले त्यति नालामा पानी बग्न पायो भने अथवा एउटा निश्चित ठाउँबाट पानी बग्न पायो भने चाहिँ त्यति क्षति गर्दैन सडकलाई। त्यो अनि त्यसपछि हामीले चाहिँ उहाँहरूसँगको संवादमा चाहिँ उहाँहरूले चाहिँ यो 2-3वटा मेसिन चाहिँ स्ट्यान्ड बाई राख्नुहुन्छ, कहीँ केही भयो भने तुरुन्तै बनाइहाल्ने हिसाबले। त्यो हिसाबले अब हिलै नहुने भन्ने त हुँदैन, पहिला जस्तो गाडी फस्ने होइन, यात्रुहरूले दुःख या रातोरात बस्नुपर्ने दुःख पाउने अवस्था चाहिँ 99% हुँदैन जस्तो लाग्छ यसपालि।
रातोरात बस्नुपर्ने। यो जस्तो पहिला पनि धेरै खाले बैठक पनि बसियो, तपाईँ पनि बस्नुभयो, हामीसँगै पनि बसियो होइन, जिल्ला प्रशासनमा कहिले कहिले जिल्ला समन्वयमा, कहिले चिचिलामा, कहिले मकालुमा होइन, यो गर्छौँ त्यो गर्छौँ भने त्यो बेला त धेरै भनियो, तर त्यो चाहिँ पाइएन क्या। यो पटक चाहिँ कतिको अथवा विश्वस्त हुने क्या, जस्तै शर्मा आफै चाहिँ अब नेतृत्वमा आइसक्यो होइन, विश्वास कतिको गर्ने भन्ने के
म चाहिँ आशावादी नै छु। अब यसपालि उहाँहरूको म्यानेजमेन्ट देखेर, उहाँहरूको अलिकति टिम स्पिरिट देख्दाखेरि चाहिँ र उहाँहरूले जुन लगानी लाउनु भएको छ अहिले होइन, त्यो देख्दाखेरि चाहिँ म चाहिँ आशावादी नै छु। अब एक वर्षमा पनि सक्नुहुन्छ जस्तो लाग्छ मलाई यो प्रोजेक्ट,
थपिएको समयमा लगभग सक्छन्।
लगभग सक्नुहुन्छ जस्तो लाग्छ। अब भवितव्य पऱ्यो भन्ने छुट्टै कुरो हो होइन, उहाँहरूको जुन प्लानिङ छ, उहाँहरूले बेस कुट्नको लागि क्रसरको जुन इस्टाब्लिसमेन्ट छ होइन, अहिले फिल्डमा जतिवटा टिप्परहरू, मेसिनहरू, लेबरहरू मोबिलाइज भएको छ, त्यो हिसाबले हेर्दाखेरि अब यो उहाँहरू मोबिलाइज भएको 2 महिना त भएको छ, 2-3 महिनामा होइन, यति गर्दाखेरि चाहिँ आशावादी हुने ठाउँ चाहिँ छ। भोलि केही भवितव्य भएन भने।
त्यही त अघि मैले भने नि, अहिले चाहिँ हिलै भए पनि फसे पनि होइन, धुलै खाए पनि केही न केही त हुँदैछ है भन्ने हिसाबले हो होइन।
हजुर हो,
अब जस्तो नि अब यो बिच त भयो होइन, लगभग एक वर्ष थपिएको समयभित्र त सक्ला भन्ने चाहिँ भयो। त्योभन्दा माथिको पनि कुरा गरौँ होइन, यो भिर फोर्न चाहिँ अत्यन्तै गाह्रो भइसके पछाडि चाहिँ नेपाली सेनालाई दिइएको हो होइन, त्यसको प्रोग्रेस चाहिँ के भइरहेछ
हजुर हजुर हो। त्यसको प्रोग्रेस चाहिँ हामीले उहाँहरूलाई चाहिँ 14 किलोमिटर दिएका थियौँ। उहाँहरूले 14 किलोमिटरलाई चाहिँ अब अलिकति मोडहरू घुमाएर अलिकति सर्ट एलाइनमेन्ट गरेर 10 किलोमिटरमा झार्नु भएको छ होइन। त्यसले गर्दा हाम्रो लम्बाइ पनि घट्छ र 10 किलोमिटरमध्ये उहाँहरूले 70% काम सक्नु, 7 किलोमिटर सकिसक्नु भएको छ। 3 किलोमिटर चाहिँ मेरो उहाँसँग उहाँको त्यसको आयोजना प्रमुखसँग कुरा हुँदाखेरि चाहिँ आगामी आर्थिक वर्षसम्ममा सक्ने उहाँहरूको टार्गेट छ।
भनेको आगामी आर्थिक वर्षमा त्यो पनि क्लियर हुन्छ।
हजुर, त्यो उहाँहरूको बुझाइमा त्यो छ। त्यसपछि चाहिँ हामी किमाथाङ्कासँग चाहिँ नाका जोडिन्छौँ। अब रिसेन्टली अब ओलाङ चुलाङ गोला जोडिसक्यो होइन, उता तमर कोरिडोरको। अबको एक वर्षमा चाहिँ हाम्रो खाँदबारी किमाथाङ्का सडक पनि ट्र्याकले जोडिन्छ।
यो एउटा भिर त भयो होइन सर, भिर फुटाएर खोल्ने कुरा त अब त्यो बाहेकको वरपर अल्लो ओल्लो साइड पल्लो साइडको बाटोको अवस्था चाहिँ के हुन्छ कि, जस्तो अहिले पनि गाडी हिँड्न सक्ने अवस्था चाहिँ त्यति सजिलो चाहिँ छैन भन्छन् क्या,
हजुर, यसमा त हजुरले पनि सही कुरा भन्नुभयो। अहिले हामी दोहोरो अब ठुलो गाडीहरू होइन, अब दोहोरो एकै ठाउँमा दोहोरो यातायात सञ्चालन चाहिँ 80 किलोमिटर भनेको वरुण नदीसम्म चाहिँ छ, सुख दुःख गरेर होइन। त्योभन्दा माथि चाहिँ सिङ्गल ट्र्याक मात्रै छ, त्यसमा अब ट्र्याक्टरहरू चाहिँ हिँडिरहेछ, त्यति सम्भव त्यति अब सुरक्षित पनि छैन। अब यो किन भन्दाखेरि अहिले जबरजस्ती हिँडिरहेको छन् होइन, कुनै बेला अब दुर्घटना नै हुनसक्छ। त्यसको लागि च्याम्ताङसँग 80देखि यो वरुणदेखि च्याम्ताङसम्म होइन 54 किलोमिटर छ। त्यसको लागि चाहिँ हामीले ठेक्का आह्वान गरेर होइन, अब ठेकदार त छनौट भइसकेको छैन, मूल्याङ्कनको चरणमा हामीले प्राविधिक प्रस्ताव मूल्याङ्कन चाहिँ विभागमा पेस गरेका छौँ। सम्भवतः यो आर्थिक वर्षभित्रमा त्यो ठेक्का लागेर कुनै ठेकदार नियुक्त हुनुभयो भने होइन, निर्माण व्यवसाय नियुक्त हुनुभयो भने 2-3 वर्षभित्र त्यो पनि सहज हुन्छ, क्लियर हुन्छ।
त्यहाँदेखि त सरर होइन।
त्यहाँदेखि सर अब पिच गर्ने काम बाँकी रहन्छ। अब ग्राभलको अहिले जसरी वरुणसम्म जानुभएको छ त्यही स्तरको बाटो हुन्छ।
यो बिचमा चाहिँ धेरै खोला खोल्चीहरू पनि छन् क्या, पुल अत्याधिक आवश्यक हुने क्षेत्र पनि एक त लामो लम्बाइ पनि छ अथवा यसको डिस्टेन्स नै पनि टाढो छ। पुलहरूको अवस्था चाहिँ के छ? अब अहिले त माथि हाम्रो वरुण दोभानमा पनि पुल बनाउनु चाहिँ सुरु गरियो, तर त्यसको त्यति राम्रो प्रोग्रेस चाहिँ छैन है भन्ने जस्तो पनि कुरा सुनिन्छ।
अहिले हामीले यो प्रोजेक्टमा चाहिँ हामीलाई चाहिने कुल 21वटा पुल हो, 21देखि 23, अब यो अलिअलि चेन्ज पनि हुनसक्छ होइन। हालसम्म हामीले 10वटा कम्प्लिट भइसक्यो पुल होइन। अब एउटा कन्स्ट्रक्सन फेजमै छ, निर्माणाधीन अवस्थामा एउटा छ, त्यो भनेको वरुण पुल। वरुण पुलको अलिकति भौगोलिक रूपले कठिनाइ पनि थियो होइन। त्यसमा चाहिँ बिचमा विवाद पनि भयो, वरुणमा मन्दिर बनाउने कुराले विवाद पनि भयो, हामीले एउटा मन्दिर पनि बनाइदिएका छौँ। त्यो हिसाबले हामीसँग सब स्ट्रक्चर भन्न खोजेको त पिल्लर उठाउने काम भइसक्यो। त्यसपछि त्यसको एप्रोच रोड भन्छ, त्यो पुलमा छिर्न बाटो र पुललाई पनि जोड्नु पऱ्यो, त्यो पनि एक साइडको कम्प्लिट भइसक्यो। अर्को साइडको पनि अलिकति जटिलै छ, त्यो काट्दैछ होइन, त्यो छ। अब यो भनेको फेरि स्टिलको ट्रसको ब्रिज हो भनेको जस्तो अरू नदीमा छ, सभा खोलामा छ, त्यस्तै त्यो बाहिरै फिट गरेर लिएर आउने, त्यो स्टिलको पार्टहरू बाहिरै बनाउने, ल्याएर यहाँ जोड्ने मात्रै हो। त्यो गर्नलाई चाहिँ त्यति धेरै टाइम लाग्दैन, हामीले मङ्सिर पुससम्ममा चाहिँ सक्छौँ होला त्यो काम।
यही हुँदामा?
हजुर।
ए, त्योभन्दा माथिको पुलहरू चाहिँ जस्तो अघि 10वटा भन्नुभयो, त्योभन्दा माथिको पुलहरू पनि हो?
त्योभन्दा माथिको पुलहरू चाहिँ हाम्रो अध्ययनकै क्रममा छ। यो यसको अध्ययन चाहिँ सडक विभागबाटै उत्तर दक्षिण तथा व्यापारिक मार्ग निर्देशनालय भन्ने छ, त्यहाँबाट नै अब यो डिपिआरको अध्ययन चाहिँ सकिसकेको छैन। अब त्यो उहाँहरूले पनि ठेक्का लगाएर अब यो कन्सल्टेन्सी हायर गरेर गर्नुहुन्छ। त्यो 5वटा पुल अध्ययनकै क्रममा छ, त्यो सकिसकेको छैन। अब त्यस भएर त्यो ठेक्कापट्टामा गइसकेको छैन।
ए ठिक छ सर। अब यी बनिसके पछाडि चाहिँ गाली खाने दिन चाहिँ जाला कि जस्तो लाग्छ, किनभने यो खाँदबारी नुमले त साह्रै गाली खानु पऱ्यो होइन, पत्रकार, नेता, तपाईँ कार्यालय होइन, धेरै गाली खानु पऱ्यो। अब खानु नपर्ला कि के भन्नुहुन्छ अन्तिममा?
म चाहिँ आशावादी छु। अब चाहिँ अब यो बर्खामा अब अलिअलि दुःख होला होइन, अब किन भन्दाखेरि अब पानी फेरि ठुलो पर्छ यो ठाउँमा, पोखराको लुम्ले पछाडि के भन्छन् धेरैले होइन। अब पानीको इन्टेन्सिटीले त अलिअलि दुःख अब दिनै हाल्छ, तर पोहोरमा जसरी अब रातारात फस्नुपर्ने बस्नुपर्ने होइन, त्यो हिसाबको चाहिँ दुःख हुँदैन होला। किन भन्दाखेरि हाम्रो कन्ट्र्याक्टरहरूको एग्रिमेन्ट पनि भइसक्यो, त्यो स्थानीय तहबाट जुन मेटेरियल झिक्नुपर्ने हुन्छ एग्रिमेन्टहरू पनि भइसकेको छ। अनि हामी पनि उहाँहरूलाई कन्ट्र्याक्टरले काम गर्नुहोस्, हामी भुक्तानीको ग्यारेन्टी गरेका छौँ होइन, टाइमली भुक्तानी दिन्छौँ भनेका छौँ र त्यति समस्या नहोला जस्तो लाग्छ। र अब अर्को 82 साल पछाडि चाहिँ यो यस्तो पनि हुन्थ्यो र भन्ने दिन आउँछ होला पछाडि, पहिला यस्तो पनि हुन्थ्यो भनेर।
Let's hope, आशा गरौँ होइन सर। ल, धेरै धेरै धन्यवाद। अन्तिममा केही छ भन्नुपर्ने हाम्रा यो क्षेत्रका नागरिक, यो बाटोको उपभोक्ता लगायतलाई केही भन्नु छ अन्तिममा?
बाटोको उपभोक्ता, यो बाटो भनेको सबै हामी तपाईँ हामी सबैको हो होइन, यसमा कुनै व्यक्तिको बाटो होइन, यो राज्यले जनताको लागि बनाइदिने बाटो हो। यसमा चाहिँ यो हामी नागरिकहरूको पनि के हुन्छ भन्दाखेरि त्यो आफ्नो घरको पानी होइन बाटोमा जथाभावी छोडिदिँदाखेरि चाहिँ पानीको शत्रु भनेको के अरे बाटोको शत्रु भनेको पानी हुन्छ। अब यो कुरामा चाहिँ आफ्नो घरको पानीहरू चाहिँ निकासतिर कटाउँ, बाटोमा चाहिँ नफालौँ होइन। र सङ्खुवासभावासीहरू यति सहयोगी हुनुहुन्छ होइन यो विकास निर्माणको कुरामा, त्यो त्यति अवरोध गर्ने, आफ्नो व्यक्तिगत फाइदा भन्दा नि ओभरअल समाजको फाइदा हेर्ने गर्नुभएको छ। अहिलेसम्म हामीले त्यो पाएका छौँ, यसलाई चाहिँ निरन्तरता दिनुहुन्छ भन्ने अपेक्षा पनि गरेको छु। अरू सबै ठिकै छ हजुर।
हस्, धेरै धेरै धन्यवाद।
Thank you sir. Thank you sir.
लौ है, तपाईँलाई कस्तो लाग्यो कुराकानी सुनिसक्नु भएको छ। यो उत्तर दक्षिण कोशी राजमार्ग, जसलाई त्रिदेशीय नाका पनि भन्छौँ, त्रिदेशीय सडक पनि भन्छौँ, किनभने यो चाहिँ चाइना, नेपाल र भारतको चाहिँ जोड्ने चाहिँ तीन देश जोड्ने चाहिँ सबैभन्दा छोटो मार्गको रूपमा पनि यसलाई चिनिन्छ। सो उहाँको सँगको कुराकानी कस्तो लाग्यो तपाईँलाई? यो सडकको बारेमा, यो बाटोको बारेमा तपाईँ हाम्रो भूमिका के रहन सक्छ राम्रो बनाउनको लागि केही सुझावहरू छन् भने पनि कमेन्ट सेक्सनमा लेख्न सक्नुहुन्छ। अर्को कार्यक्रममा भेटौँला। नमस्ते।